वडा नम्बर 2 का अध्यक्ष ढालप्रसाद शेरचनज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी रहनुभएका बडीघाट गाउँपालिकाका श्रद्धेय अध्यक्ष गण्डकी थापा अधिकारीज्यू, जिल्ला समन्वय समिति बागलुङका संस्थापक उपप्रमुख आदरणीय दाई विष्णु प्रसाद भूषालज्यू, ड्याक्समा रहनुभएका राजनैतिक पार्टीका नेता साथीहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, विद्यालयका प्रधानाध्यापक, शिक्षक सहित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस कार्यक्रममा सरिक रहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, यस कार्यक्रमको प्रभावकारिता र दिगोपनका लागि आवश्यक निर्देशन र सहजीकरणको लागि सहभागी रहनुभएका बडीघाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद गेवाले सहित सम्पूर्ण कर्मचारी साथीहरू, कलाकार, पत्रकार, यहाँहरू सबैलाई मैले बडीघाट गाउँपालिकाको तर्फबाट नमस्कार प्रकट गर्न चाहन्छु।
नो एसडी कार्ड भन्थ्यो होला। के भयो? नो एसडी कार्ड भन्थ्यो त।
सर्वप्रथम म पोषणमैत्री स्थानीय शासनयुक्त वडा घोषणाको चरणसम्म र घोषणाको कार्य पुरा गर्ने यस बडीघाट गाउँपालिका वडा नम्बर 2 लाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। बडीघाट गाउँपालिकाले दिगो विकासको लक्ष्यलाई पुरा गर्नको लागि हामीले 2083 सालमा पोषणमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्ने गरी 2079 सालदेखि हामीले पोषणमैत्री स्थानीय शासन कार्यक्रम लागू गरेर विभिन्न चरणमा यी कार्यक्रमहरूलाई अगाडि बढाउँदै आएका छौँ। हामीले तयारीको चरणदेखि लिएर कार्यान्वयनको चरणसम्म आइपुग्दाखेरि बडीघाट गाउँपालिकाको आफ्नै लगानीमा यहाँ विभिन्न लाइन एजेन्सी साथीहरूको विभिन्न प्रकारको सहयोग होला, तर यो कार्यक्रम नितान्त सरकारको आफ्नै कार्यक्रम, स्थानीय सरकारको आफ्नै कार्यक्रम पोषणमैत्री स्थानीय शासनयुक्त कार्यक्रममा हामीले करिब 4.5 करोड रुपियाँ लगानी गरेर आज घोषणाको चरणसम्म आइपुगेका छौँ। यो मानवीय वृद्धि विकासको लागि, मानव पुँजीलाई समुन्नत पुँजी बनाउनको लागि बडीघाट गाउँपालिकाको यो 4 वर्षको अथक प्रयासबाट र तपाईँहरूको सक्रिय सहभागिताबाट यो कार्यक्रमलाई हामी पुरा गर्न गइरहेका छौँ र पालिका घोषणाको अन्तिम अवस्थामा हामी आइपुगेका छौँ। यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू जे जति साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले यसलाई सहयोग पुर्याउनु भयो, त्यसको परिणतिमा आज हामी पालिकालाई पोषणमैत्री स्थानीय शासनयुक्त पालिका घोषणाको अन्तिम चरणमा छौँ। त्यसैले मैले तपाईँहरू सबैलाई यस कार्यमा सहयोग पुर्याउनु हुने प्रति हार्दिक सम्मान र कृतज्ञता प्रकट पनि गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ कि हामी 2052-53 सालतिर, 51 सालतिर गाउँमा प्रौढ शिक्षा भन्ने कार्यक्रम चलाउँथ्यौँ। सायद यहाँ प्रौढ शिक्षा पढेका दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ होला, दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ होला र हामीसँगै पढ्ने कैयौँ साथीहरू प्रौढ शिक्षा पढेर 5 कक्षामा भर्ना हुन आएका केही दिदीहरू हामीसँगै पढ्नुहुन्थ्यो। त्यसले देशलाई साक्षरताको दरलाई वृद्धि गर्ने लक्ष्य सरकारले लिएको थियो। त्यसैले 2051-52 सालतिरबाट हामीले तयारी गरेको पूर्ण साक्षरयुक्त देश बनाउने, गाविस बनाउने अभियान हामीले करिब करिब 60मा आइपुग्दाखेरि पुरा गरिसकेको अवस्था थियो। सबै नागरिकहरूलाई साक्षर बनाउने काम गर्यौँ। त्यसपछि हामीले खुल्ला दिशामुक्त समाज, छिमेक, टोल घोषणा गर्ने काम पनि हामीले त्यसको दोस्रो चरणमा आइसकेपछि गर्यौँ। त्यसको लगत्तै साबिकको दगातुङडाँडा गाविसलाई हामीले पूर्ण सरसफाइयुक्त गाविसको रूपमा हामीले घोषणा गर्ने कामलाई सम्पन्न गरेका थियौँ। र त्यसपछि आइसकेपछि हामीले केही वर्ष अगाडि पूर्ण खोपयुक्त स्वास्थ्य संस्था र हाम्रो समुदाय, वडा र जिल्ला घोषणा गर्ने कार्य पनि हामीले गर्दै आएका छौँ। त्यसको दिगोपनाको लागि अब केही दिनपछि बडीघाट गाउँपालिकाले पनि पूर्ण खोपयुक्त पालिकाको दिगोपना कार्यक्रम हामीले घोषणा गर्दैछौँ। यी सबै 4-5वटा कार्यबाट आज हामीले हेर्ने हो भने सुरुमा पूर्ण साक्षरयुक्त साक्षर नागरिक भएको वडाको रूपमा, गाविसको रूपमा हामीले घोषणा गर्दाखेरि चान्चुन मेहनत गर्न परेको थिएन। घरको काम छोडेर टुकी बालेर आज कसैको झाँतोको कुनामा बसेर आज हामीले आफ्नो नामलाई हस्ताक्षर गर्ने बनेका थियौँ। त्यति बेला केही साक्षर साथीहरूले कति कहाली लाग्दो प्रकारले आफूले चाहिँ दिदीबहिनीहरूलाई सिकाउनु भएको थियो। त्यो पक्कै पनि अप्ठ्यारो थियो, त्यो पक्कै पनि गाह्रो थियो। तपाईँहरूको दिदीबहिनीहरूको त्यही जगबाट आफ्नो छोराछोरीलाई स्कुल पठाउने कुरा तपाईँहरूलाई सरल भयो। आफ्नो छोराछोरीहरूको होमवर्क चेक गर्नुभयो, छोराछोरीलाई पढाउन पर्छ भन्ने चेतनाको विकास भयो। धेरै नानीहरू विद्यालय जाने कामको सुरुवात भएको थियो। तपाईँ हाम्रै पालाबाट, तपाईँ हाम्रै मेहनतबाट आज हाम्रो छोराछोरीहरू सही गर्ने कुरा हस्ताक्षर गर्नको लागि त्यति अप्ठ्यारो छैन। 100% बच्चाहरू विद्यालय गएको छ, विद्यालय गएको मात्र छैन, 8 कक्षासम्म अनिवार्य शिक्षामा उसले पढेको छ। निःशुल्क अनिवार्य र निःशुल्क शिक्षा उसले पढ्न पाएको छ। यो हिसाबले हेर्दाखेरि हामीले हिजो गरेको मेहनत आज हामीले एकपटक सम्झिन जरुर छ। त्यो पुस्तालाई एकचोटि सम्मान गर्न जरुर छ। हामीले पनि ठिक त्यही काम आज यहाँहरूको बिचमा गरेका छौँ। यो सजिलो काम हामीले सुरुवात गरेको होइन। दिगो विकास लक्ष्यका अन्य सूचकहरू पनि छन्, बाल मैत्री, लैङ्गिक मैत्री, त्यसपछि वातावरण मैत्री, यस्ता धेरै सूचकहरूको बिचमा अपाङ्गता मैत्री, यस्ता धेरै सूचकहरूको बिचमा हामीले पोषण मैत्री नै बडिगाड गाउँपालिकाले रोज्यो। किनभने आज नागरिकहरूको आयुको क्षेत्रमा काम गर्न सकेनौँ भने, उनीहरूको आयुलाई वृद्धि गर्ने कुरामा हामीले ध्यान दिएनौँ भने अन्य विषयहरू चाहिँ तपसिलका विषयहरू हुन्छ। त्यसकारणले उसको पोषण सुधार भयो भने नागरिकको स्वास्थ्यमा सुधार हुन्छ, शिक्षामा सुधार हुन्छ, उनीहरूको जीवनस्तरमा सुधार हुन्छ, कृषि पशुमा सुधार भयो भने आय स्तर र भान्सामा सुधार हुन्छ। हाम्रो पूर्ण रूपमा सरसफाइ, खानेपानीमा सरसफाइ, शासन दिने मान्छेहरूमा तपाईँको निपुणता, यी सबै विषयहरू भयो भने देशले अन्तर्राष्ट्रिय स्तरको नागरिक पैदा गर्छ र नागरिकले देशलाई केही न केही योगदान दिन्छ भन्ने हिसाबले हामीले पोषण मैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्ने कार्यक्रमलाई रोजेर आज यो चरणमा आइपुगेको हो। हुन त हामीले अब यसपछि बडिगाड गाउँपालिकाले लगत्तै आफूलाई बाल मैत्री स्थानीय शासनयुक्त पालिका, लैङ्गिक मैत्री स्थानीय शासनयुक्त पालिका, वातावरण मैत्री स्थानीय शासनयुक्त पालिकाको रूपमा पनि हामीले पालिकाका कार्यक्रमहरूको सुरुवात गरिसकेका छौँ। आज हामीले वातावरण मैत्री, त्यसकारण यी सबै जति पनि विषयहरू छन् त्यसलाई यो पोषण मैत्रीसँग पनि जोडेर हामीले अगाडि बढिरहेका छौँ। मैले अहिलेको मात्र यो 4 वर्षका धेरै कार्यक्रममध्ये अहिलेको एउटा कार्यक्रम यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि वातावरण मैत्रीलाई पनि सहयोग पुगोस् भनेर अहिलेको कार्यक्रममा एउटा डिजाइन गरेका छौँ हामीले। ग्रामीण सडकहरूमा काष्ठजन्य फलफुल र औषधिजन्य बिरुवाहरू रोपण कार्यक्रम नागरिकहरूको सहकार्यमा हामीले गर्ने भनेर अहिलेको वर्ष हामीले कार्यक्रम बनाएका छौँ। यी गाउँतिर उक्लिने ठाडो बाटोहरूमा अलि तल तलतिर ठुला ठुला तपाईँ रुख हुने प्रकृतिका आँप भयो, त्यसै गरिकन चिउरी नै भयो वा हामीले लिचीहरू, यी प्रकारका रुखहरूलाई हामीले बाटोको छेउछाउमा लगाउने र अलि माथि गइसकेपछि काफल, पलम लगायतका चिजहरूलाई चाहिँ हामीले बाटोको ती छेउछाउमा लगाउने कुरा अहिलेको कार्यक्रममा हामीले तय गरेका छौँ। त्यसैले हजुरहरूको सहकार्यमा अब हामीले यी बाटोको छेउछाउमा गाडीलाई असर नपर्ने गरी फलफुलका बिरुवा रोप्न जरुर छ। हामीले औषधिजन्य चिजहरू अमला, हर्रो, बर्रोलाई संरक्षण गरेर ती क्षेत्रहरूमा औषधिजन्य रुखहरू, दालचिनीका बिरुवाहरूलाई चाहिँ हामीले व्यवस्थित गरेर लगाउनु पर्ने आवश्यकता छ। त्यो भयो भने कम्तीमा नै बाटोको छेउछाउमा फलफुलको आपूर्ति पुरा हुन्छ भने पर्यावरणमा पनि सुधार हुन्छ। यो हिसाबले यो वर्ष हामीले तपाईँहरूसँग सहकार्य गरेर यही पोषण मैत्री कार्यक्रमले त्यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। मैले यहाँहरूसँग अर्को पनि निवेदन गर्छु कि नागरिकहरूको सहकार्यमा हामीले यी कार्यहरूलाई पुरा गर्ने सपनाका साथ यो कार्यलाई अगाडि बढाउँदै हामी आएको अवस्था पनि हो। सामुदायिक वनहरूसँगको सहकार्यबाट हामीले सामुदायिक वनलाई पर्यावरणको संरक्षण गर्ने र काष्ठ र औषधिजन्य बिरुवाहरूको रोपण कार्यक्रमलाई पनि हामीले उत्तिकै निरन्तरता दिएर अगाडि बढिरहेको अवस्था हो। यसरी हामीले यो जुन वातावरणदेखि लिएर घरको स्वस्थ घरसम्मको विषयलाई हामी जोड्दै बडिगाड गाउँपालिकाले पोषणमैत्री स्थानीय शासनयुक्त बडिगाड, समृद्ध बडिगाड, फोहोर मुक्त बडिगाड, पोषणयुक्त बडिगाड हामीले यो प्रकारले अगाडि बढ्दै आएको अवस्था हो। बडिगाड गाउँपालिकाको तर्फबाट हामीले सामान्य यो मध्य पहाडी क्षेत्रमा सामान्य फोहोर व्यवस्थापनको लागि तत्काल अस्थायी रूपमा हामीले फोहोरको कलेक्सन र त्यसको डिस्ट्रोय गर्नको लागि साना साना भट्टीहरू निर्माणको काम भएको छ भने ग्रामीण स्तरमा पनि त्यसलाई हामीले निरन्तरता दिएर अझै सानो आकारमा हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यही वर्षबाट हामीले फोहोर मैलाको मेगा प्रोजेक्ट अन्तर्गत फोहोर मैलालाई चाहिँ आयमा वृद्धि गर्नुपर्छ र प्रशोधित फोहोर मैलाको कलेक्सन र प्रशोधनका कामलाई हामीले अगाडि बढाउने हिसाबले अहिले आगामी आर्थिक वर्षबाट हामीले टोटल्ली फोहोर मैलालाई पालिकाले उठाएर त्यसलाई चाहिँ पैसामा रूपान्तरण गर्ने गरी, त्यसलाई उद्यममा रूपान्तरण गर्ने गरी कार्ययोजना हामीले तय गरेका छौँ र सोही बमोजिम हामीले फोहोर मैलालाई चाहिँ अब फोहोर मैला जलाउने होइन, यसलाई चाहिँ प्रशोधन गर्नुपर्छ र प्रशोधनबाट पुनः प्रयोग हुने चिजहरूलाई प्रयोगमा ल्याउनुपर्छ, चाहे त्यो मल होस्, चाहे त्यो खेलौना होस्, चाहे त्यो अन्य पक्षमा निस्किने फोहोरहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कार्ययोजना बनाएका छौँ। यी सबै कार्ययोजनाले हामीले यो पोषणयुक्त कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई मद्दत पुगेको छ। हरेक नागरिकहरूसँग सहकार्य गरेर भान्सामा तरकारीको मात्रा, त्यसमा मासु वा दुध जन्य, जनावर जन्य पदार्थको आपूर्तिको कुरा, दुध हुन सक्छ, माछा हुन सक्छ, मासु हुन सक्छ, यी अन्डा हुन सक्छ, यस्ता चिजहरूको आपूर्ति किसानहरूसँग मिलेर गर्ने र हामीले अन्य प्रकृतिका कार्यहरूलाई पनि जोडेर नागरिकको आय र पोषणमा सुधार गर्ने हिसाबले हामी सहकार्य गरेर आएका छौँ। यहाँहरूलाई थाहा छ कि यो बिचका हरेक कार्यक्रमहरू नागरिकको घर घरसम्म पुगेको छ, बस्तीको व्यक्ति व्यक्तिसम्म पुगेको छ। तपाईँहरूलाई थाहा छँदैछ कि हामीले, मलाई लाग्छ यो पोषणमैत्री स्थानीय शासनको खबर नभएको सायदै घर होला, उहाँहरूको घरमा हाम्रो सेवा नपुगेको सायदै घर होला। यस कारणले गर्दा 100% नागरिकसँग प्रत्यक्ष सहकार्य गरेर हामीले यो कार्यक्रमलाई सम्पन्न गरेका छौँ। यो बडिगाड गाउँपालिकाको अत्यन्तै महत्त्वपूर्ण र युगसम्म सम्झनाको लागि यो कार्यक्रम प्रभावकारी रहनेछ। यी सबै कार्य सम्पन्न गर्नको लागि तपाईँहरू सबै नागरिकहरूले जुन सहयोग गर्नुभयो, म पुनः हजुरहरूलाई सम्मान र धन्यवाद दिन चाहन्छु। वडा समिति जसले यसलाई व्यवस्थापन गर्नुभयो, स्वास्थ्य संस्थाका साथीहरू जसले अत्यन्तै मेहनतका साथ काम गर्नुभयो, विद्यालयका प्रसहितका शिक्षक साथीहरू जसले यो कार्यक्रमलाई पुरा गर्नको लागि लाग्नुभयो, खानेपानी उपभोक्ता समिति, सरसफाइ समिति, टोल समिति, आमा समूह, बाल क्लब, क्लबका साथीहरूले योगदान दिनुभयो, यहाँहरू सबैप्रति मेरो सम्मान छ। विशेषतः यो कार्यक्रमलाई उच्च प्रकारले पुरा गर्नको लागि महिला सामुदायिक महिला स्वयंसेविका दिदीबहिनीहरूको ठुलो भूमिका छ। उहाँहरूको सहयोगबाट नै हामीले यो कार्यक्रमको सफलताको करिब करिब हामी 60% भन्दा धेरै सफलता प्राप्ति गरेका छौँ। बाँकी कम्पोनेन्ट, बाँकी पक्षहरूले 40% सहयोग गर्नुभएको होला। सामुदायिक महिला स्वयंसेविका दिदीबहिनीहरूले यो कार्यक्रमको 60% सहयोग गर्नुभएको छ। उहाँहरूले बालबिटा को काममा सहयोग गर्ने, भिटामिन ए खुवाउने, सूक्ष्म तत्त्व बच्चालाई खुवाउने, ग्रोथ मोनिटरिङ गर्ने, सुत्केरी आमालाई स्वास्थ्य संस्थासम्म पुर्याउने, सुरक्षित तपाईँ सुत्केरी गराउने, गर्भवती आमाको गर्भ परीक्षण गर्ने, किशोरीहरूलाई आइरन र फोलिक एसिडका ट्याब्लेटहरू खुवाउनेदेखि लिएर कैयौँ महत्त्वपूर्ण कार्यहरूमा उहाँहरूको उच्च सहयोग रहेको छ। त्यसैले मैले विशेष गरी महिला स्वयंसेविका दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई पूर्णता दिनको लागि सामाजिक परिचालक साथीहरूको उत्तिकै योगदान छ। सामाजिक परिचालक साथीहरूले कहिले सुविधा खाएर, कहिले तलब खाएर, कहिले सहयोग तलब पनि नपाइकन यो कार्यलाई यो 4 वर्षको यो चरणसम्म ल्याइ पुर्याउन योगदान पुर्याउनु भएको छ। सामाजिक परिचालकप्रति पनि म धन्यवाद दिन चाहन्छु र यसको दिगोपनको लागि सबै सबै साथीहरूलाई एकजुट हुन आह्वान गर्दै आफ्नो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।